नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेपाली कङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा 5 महिनाको विदेश भ्रमण सकेर नेपाल फर्किनु भएको छ। 5 महिनाको विदेश बसाइका क्रममा उहाँको उपचारका लागि पुग्नु भएकी भनिएकी कुरुवा श्रीमती आजु राणा देउवा चाहिँ उतै हुनुहुन्छ। अर्थात् कुरुवालाई उतै छाडेर नेपाल आइपुगेका देउवा उनी नेपाल मात्र आएका छैनन्, काङ्ग्रेस पनि आफूतिरै ल्याएर आएको भन्ने चर्चा राजनीतिक वृत्तमा छ। अर्थात् सम्भावित अबको अदालतको फैसलाले शेरबहादुर देउवालाई नै नेपाली काङ्ग्रेसको आधिकारिकता दिन सक्ने ठम्याइहरू, आकलनहरू सुरु भएका छन्। यो एउटा पाटो छ। यो मात्रै छैन, देउवाले सरकार पनि मिलाएर आउनुभयो, देशी विदेशी शक्ति पनि मिलाएर आउनुभयो भन्ने चर्चाहरू छन्। उनी नेपाल आउँदै गर्दा वक्तव्य मार्फत जो नरमपन देखिएको थियो, अभिव्यक्ति मार्फत भने बडो गरम पनि देखिएका र सुनिएको अवस्था छ। राजा ज्ञानेन्द्रले नसकेको मलाई कसले सक्छ भन्ने उहाँको प्रतिप्रश्न, आफूलाई लागेका मुद्दाहरूका विषयमा, सम्भावित गिरफ्तारीका विषयमा उहाँले चर्को रूपमा टिप्पणी पनि गर्नुभएको छ। देउवाको नेपाल फिर्तीसँगै नेपाली काङ्ग्रेस औपचारिक रूपमा नयाँ पार्टी बन्ने तर्खरमा रहेको भनिन्छ, मूलबाट छुटिएर त्यो सम्भावना टरेको छ। उनीहरू एकै ठाउँमा रहने सम्भावना वा नरहने सम्भावना, यी पाटो समेत आजको कार्यक्रमको केन्द्रमा रहनेछ र उनीहरूको आजैबाट सुरु भइरहेको यो राष्ट्रिय भेला छ, खास गरी इतर समूहको यो राष्ट्रिय भेला पूर्व नै एउटा सानेपामा सभापति गगन थापा देखिन्छ, अहिलेको चिनिएको र आधिकारिक रूपमा प्रयोगमा आएको सभापतिका रूपमा, र अर्को चाहिँ चुनदेवीमा सभापतिकै हैसियतमा उनलाई कार्यकक्ष दिएर अर्को पक्षले खडा गरेको देखिन्छ। यसको अर्थ, सङ्केत, सन्देशहरू के हुन्, यावत पाटो आजको कार्यक्रमको केन्द्र रहनेछ। हामीसँग अग्रज पत्रकार पुरुषोत्तम दाहाल हुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुन्छ?
आराम त्यति छैन, खोकी खोकी लागिरहेछ, अलिअलि ज्वरो आइरहेछ, तैपनि ठिकै छ।
त्यही पनि दुःख दिउँ हामीले। सुरुवात त्यस्तो गरौँ, शेरबहादुर देउवाको नेपाल आउने कुरा पनि यो पर्खाइ पनि थियो, अर्को कोणबाट किन आयो भन्ने पनि छ।
होइन, दुइटै छ, सही भने हो। यो भूपाल भाइले ठिकै कुरा गरे हो। अहिले शेरबहादुर देउवा यहाँ आउनु हुँदैन भनेर ठुलो जोड गर्ने मान्छेहरू पनि थिए, किन आउने भन्ने कुरा पनि थियो, धेरै जोड मैले सुनिरहेको थिएँ सार्वजनिक रूपमा। अब होइन, उहाँ आउनुपर्छ भन्ने पनि थियो, धेरै ठुलो जोड थियो, दुइटै कुरा थिए। एउटा कुरा चाहिँ के भने रमाइलो कुरा, अघि प्रसङ्ग सुरु गर्दाखेरि बिरामी चाहिँ आउनुभयो, कुरुवा चाहिँ उतै बस्नुभयो, बडो टिपिकल यो टिप्पणी हो जस्तो मलाई लाग्छ। तर त्यो बेलामा दुइटै बिरामी भएर गएको हो हामीले सुनेअनुसार चाहिँ। सायद उहाँ अझै बिरामी हुनुहुन्छ होला र अरू कुरुवा बसेर यता आउनु भएको हो कि, हामी धेरै यसलाई अन्यथा अर्थ नलाउँ, त्यो पनि हुनसक्छ।
ए
दोस्रो कुरा के हो भनेदेखि मैले पहिल्यै गएको असार 26 गते नजिकै यहाँ हिमालय टाइम्स छ, त्यसमा मैले एउटा आर्टिकल लेखेको थिएँ, नेपाली कङ्ग्रेसको बिचको असहमति असमझदारीहरू मिलाउने हो भने केही खास सूत्रहरू छन् र त्यो सूत्रमध्ये एउटा पहिलो सूत्र चाहिँ के हो भने शेरबहादुर देउवा नेपाल आउनुपर्छ, फर्किनुपर्छ। उहाँले नेपाल नफर्किकन, शेरबहादुर नआइकन नेपाली कङ्ग्रेसभित्रको असहमति असमझदारी या विवादहरू चाहिँ टुङ्गिँदैन भनेर मैले त्यसमा पहिलो मेरो समाधानको सूत्र भनेर मैले लेखेको छु, पढ्नुभयो होला तपाईँहरूले पनि,
हजुर,
सरी। र त्यसको ठ्याक्कै एक महिनापछि शेरबहादुरजी आउनुभयो। मलाई त प्रसन्नता के कुरामा छ भने उहाँ नआइकन काङ्ग्रेसको विवाद टुङ्गिँदैन भनेर अनुमान गर्ने म पहिलो सूत्र पुरा भएको छ।
ए
अब दोस्रो सूत्र मैले राखेको थिएँ। दोस्रो सूत्र के हो भने विशेष महाधिवेशनबाट बन्नुभएको जो कार्य समितिको केन्द्रीय नेताहरू हुनुहुन्छ उहाँहरूले शेरबहादुरजीसँग कुराकानी गर्नुपर्छ। अब दोस्रो सूत्र भनेको त्यो हो, किनभने जेसुकै भए पनि ऊ त सिनियर हो नि, पहिलाको सभापति हो, अनुभव छ धेरै, उहाँलाई जानकारी छ धेरै, 2020-21 सालदेखिको आन्दोलनको पृष्ठभूमि छ जसको, 5-5 पटक प्रधानमन्त्री हुनुभयो। काम गर्दा गलत होला, सही होला, कोही आलोचना होला, नराम्रा काम पनि गर्नुभएको छ उहाँहरूले, कुनै उहाँहरू दुधले नुहाएको चाहिँ हुनुहुन्न फेरि शेरबहादुरजीहरू। तर कुरो के भने उहाँहरूसँग धेरै अनुभव छ, अहिलेको पार्टी चलाउन पनि उहाँहरूको अनुभवहरू काम लाग्छन् नयाँ मान्छेहरूलाई।
हजुर,
त्यस कारणले उहाँहरूले गएर संवाद गर्नुपर्छ र यो दुइटैको टाउकोमा लाग्ने एउटा गम्भीर कलङ्क छ, कलङ्क चाणक्यले के भन्छन्, सबभन्दा ठुलो कलङ्क के, सबभन्दा ठुलो कालो के, कालो दाग के हो भन्दा कलङ्क हो। कलङ्क राजनीतिक रूपमा दुइटैलाई कलङ्क लाग्छ, शेरबहादुरजीलाई पनि लाग्छ। उहाँले अन्तिममा राम्ररी सिफ्ट गर्नु भएन काङ्ग्रेसलाई र झगडा पारेर छोड्नुभयो भनेर शेरबहादुरजीलाई पनि कलङ्क लाग्छ। भोलि मूल्याङ्कन त भइहाल्छ नि, लेखकहरूले त छोड्दैनन् नि, अनुसन्धान गर्ने मान्छेहरूले त छोड्दैन। अनि गगनजीलाई पनि लाग्छ, जबरजस्ती कब्जा गरेर चाहिँ मान्छेहरू उतारेर उफारेर उहाँले सत्ता चाहिँ पार्टी कब्जा गर्नुभयो भनेर पार्टी विभाजनतिर लिएर जानुभयो भनेर गगनजीलाई पनि यो कलङ्क त लाग्छ। त्यो दुइटैलाई कालो टिका लाग्ने कुरा मेटाउनु पर्थ्यो उहाँहरूले बसेर। अब दोस्रो चरणको कुरा चाहिँ त्यो हो। अब जहाँसम्म आजदेखि उहाँहरूको बिचमा सुरु भएको छ, यो त पहिल्यै तय भइरहेको थियो 29 गते भनेर, 15 1 कति साउन 6 गते नै उहाँहरूले निर्णय गर्नुभएको हो, 25-26 दिन पहिले नै। त्यस कारण त्यो ठुलो कुरो भएन मेरो बुझाइमा यो सम्मेलन। तर यो सम्मेलनको उहाँहरूले उद्देश्य के राख्नु भएको छ, हामीले त सार्वजनिक भएका कुराहरू हो।
त्यसमा म आउँछु, धेरै विस्तारमा आउँछु।
मसँग
त्योभन्दा अगाडि मेरो दुई तीनवटा सवाल छन्, त्यस पछाडि म सलसली सिलसिलाबद्ध रूपमा यसमा प्रवेश गर्छु नि। देउवाजी मात्रै आउनुभयो कि काङ्ग्रेस पनि आफूतिर लिएर आउनुभयो भन्ने प्रश्न छन्।
त्यो एउटा प्रश्न चाहिँ मलाई पनि लागिरहेको छ। जस्तो सर्वोच्च अदालतले नेपाली कङ्ग्रेसको यो अहिलेको जुन विवाद छ त्यो विवादमा पुनरावलोकन गर्ने निशा दिएको छ। सबैभन्दा ठुलो कुरा पुनरावलोकन भन्ने बित्तिकै के हुन्छ भने पुस 27 भन्दा पहिला अर्थात् विशेष महाधिवेशनभन्दा पहिलाको स्थिति हो त्यो। त्यो हुन त कार्य समिति गठन पछि भयो, तर पनि प्रारम्भ चाहिँ त्यहाँदेखि भयो। त्यसो गर्दाखेरि जहिलेदेखि विशेष महाधिवेशनको प्रस्ताव मुभ भयो, सिग्नेचर सुरु भयो, केन्द्रीय कार्य समितिले निर्णयहरू गर्यो, सबै अध्ययन त गर्ने होला नि त। त्यसो भन्नुको मतलब त सबै रिभ्यू गर्ने होला, हस्ताक्षर पनि होला, अब त्यसको भेरिफिकेसन पनि खोज्ने होला हस्ताक्षर। त्यो बेलामा निर्वाचन आयोगले तुरुन्तै दिएको थियो, हत्तपत्त कुनै को हो, सही हो कि होइन कि त्यो सही सिग्नेचर हो कि होइन, कुनै पनि त्यसको प्रामाणिकता नभइकन निर्वाचन आयोगले त्यो बेलामा किन दियो होला? त्यो बेलामा यस्तो मलाई चाहिँ अहिले लागिराखेको छ, अब निर्वाचन जसरी पनि गर्नुपर्ने अवस्था थियो, प्रामाणिक गर्न थाल्ने हो भने 15-20 दिन लाग्थ्यो। त्यो बेलामा निर्वाचन नहुने सम्भावना हुन्थ्यो, नेपालको जटिल परिस्थिति हुन सक्थ्यो र यो चाहिँ जसरी संविधान डिरेल भइरहेको थियो त्यसलाई लिकमा ल्याउन कठिन हुन्छ। सायद निर्वाचन आयोगले त्यो सोच्यो होला र त्यो बेलामा अदालतले त्यही कुरा सोच्यो होला, न्यायाधीशहरूले पनि त्यही कुरा सोच्नुभयो होला। अनुमान गरेँ मैले, त्यही बेलामा पनि मैले त्यही कुरा भनेको थिएँ, समयको कारणले होला भनेर एउटा अनुमान गरिएको थियो। अब अहिले समय समय पर्याप्त मात्रामा छ, चुनाव पनि भइसकेको छ, अब अहिले खास फरक पर्दैन। फेरि के हुन्छ भने निर्वाचन यो सबै पुनरावलोकन गरिसकेपछि अब शेरबहादुरजीले त्यो पुनरावलोकन गर्ने भन्ने जुन निश्चय भयो त्यसका आधारमा शेरबहादुरजीले आफूसँगै काङ्ग्रेस आएको पुष्टि गर्ने प्रयत्न गरिरहनु भएको देखिएको छ।
त्यही त सभापति लेखिसक्नुभयो नि त।
लेख्नुभयो, उहाँहरूले लेख्नु भएको छ, त्यही त म भन्दैछु। पुनरावलोकन गर्ने भन्ने बित्तिकै कुन बिन्दुमा जान्छ भन्दा जहाँबाट सुरु भयो त्यही ठाउँमा जाने न हो।
तर यो पुस 29 होइन, अहिले हामी साउनको 29मा छौँ।
नै त्यो जुन 29 भए पनि जुन बिन्दुबाट विवाद भएको छ त्यो बिन्दुबाट सुरु गर्ने बित्तिकै त त्यो बेलाको पोजिसन हो भनेर दाबी गर्ने ठाउँ त रह्यो नि। विवाद होला, दाबी गर्ने ठाउँ रह्यो। उहाँले नगरे भए राम्रो हुन्थ्यो। मेरो सुझावको कुरा गर्ने हो भने त उहाँले त्यो गर्नुभन्दा राम्रो कुरा के हुन्थ्यो भनेदेखि चाहिँ छलफल हिजै उहाँले तुरुन्तै यो कुरा बरु सन्देश पठाएर गगनजीहरूलाई तपाईँहरू संवादमा आउनुहोस्, म त्यसको लागि बिचको मध्यस्थता गरिदिन्छु म, किनभने अब सभापति हुनेवाला त उहाँ होइन।
हो,
त्यस कारणले सभापति आफू नहुने भइसकेपछि उहाँले मध्यस्थताको कुरा गरेर सबैलाई बोलाएको भए बुद्धिको काम हुन्थ्यो, राजनीतिक कुरा हुन्थ्यो। तर अब मलाई के लाग्छ भने गगनजीहरू पनि धेरै उत्साहित हुनुहुन्न, उहाँहरूलाई पनि ठुलो दबाब छ। म सामाजिक सञ्जालमा हेर्छु नि, मैले यति कुरा बोलेको कतिजनालाई अहिले नै पसिना आइसक्यो होला, अहिले नै पसिना आइसकेको छ। कारण के भने अहिले दुईजनाको बारेमा बोल्नु कि केही कुरा निकाल्नु, त्यो अरिङ्गाले चिल्न आए जस्तो चिल्न थाल्नुहुन्छ। एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा होइन, मैले म त काङ्ग्रेसै होइन, त्यो सिधै म काङ्ग्रेस भए पनि नेपाली काङ्ग्रेस पार्टीको सदस्य होइन, होइन होइन त्यो ए बाबा भगवान्, त्यसको लागि त के गर्ने भने होइन
अर्थात् तपाईँलाई त फेरि आरा काङ्ग्रेस भनिदिन्छन्, म त्यसमा अहिले एकछिनमा आउँछु। तपाईँले तबेदारी गरिदिनुहुन्छ देउवाजी र आर्जुजीको भनेर आक्षेप छ नि त। त्यही त आक्षेप त्यो छ, त्यसकारण तपाईँले भनेका मानिसहरूलाई पसिना आउनु स्वाभाविक छ होला।
होइन होइन।
तर मैले यहाँ सोधेको चाहिँ देउबाजी सँगसँगै काङ्ग्रेस पनि आफूतिरै आएको अभ्यास त उहाँहरूले गरिसक्नुभयो सभापति लेखेर एउटा। दोस्रो, उहाँलाई त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रहरी लगाएर धुमधाम खोजेको दिउँसे बत्ती बालेर हो नि, इन्टरपोल लगाएर त्यति गर्दा ल्याउन नसकेको देउबाजीलाई उहाँ आफै यहाँ आउनुको अर्थ यही बेला उहाँकै पक्षमा करिब करिब अदालतको आदेश आउँछ भनेर अपेक्षा पनि उहाँहरू गर्नु र उत्साहित हुनु, पदक जितेर आएको खेलाडीलाई भन्दा बढ्ता उहाँहरूले त रथारोहण गराउनु भयो नगर परिक्रमा जस्तो त्यो गराउनु भएको छ। यसको अर्थ उहाँ त सबै मिलाएर आउनुभयो, सरकार पनि मिलाएर आउनुभयो भन्ने छ, अदालत पनि मिलाएर आउनुभयो भन्ने छ, अब पार्टी मिलाउन बाँकी छ भन्दैछन्।
अब यो चाहिँ सरकार होइन, नै अब यो चाहिँ सरकार मिलाउनु भयो भन्ने कुरा सरकारले दिने जवाफ हो, हामीले त होइन।
सामान्य अड्कल काट्न सकिन्छ हामी?
पहिलो कुरा होइन। दोस्रो कुरा के हो भनेदेखि अदालत मिलाउनु भयो भनेर भन्ने हो भने हिजो अस्ति सबै अदालत हामीले मिलाएका थियौँ, अहिले देउवाले मिलाउनु भयो भन्नु पर्यो, परेन भने। त्यसैले यो मान्छेलाई कस्तो समस्या छ भने नि, यो एउटा सानो प्रसङ्ग उठाउँ। टनकपुरको ठुलो विवाद भयो 48 सालमा, ठुलो विवाद भयो।
हजुर,
विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो प्रधान न्यायाधीश।
प्रधान न्यायाधीश।
विश्वनाथ उपाध्यायजीले के गर्नुभयो भने टनकपुर चाहिँ यो सन्धि नभएको हुनाले यो समझदारी मात्रै भएको सन्धिको रूपमा संसदमा प्रस्तुत गर्नुपर्छ भनेर उहाँले गिरिजाप्रसादको अडानलाई चुनौती दिनुभयो र अपोजिसनको माग भनेको नेकपा एमालेको मागलाई समर्थन गर्नुभयो। बडो इन्ट्रेस्टिङ छ।
हजुर,
त्यो दिन विश्वनाथ उपाध्यायको जुलुस निस्क्यो यहाँ, त्यो बेलाका वकिलहरूलाई काँधमा हालेर अखिलका भाइहरू कुद्नुभयो यहाँनिर है, बेपत्तो जुलुस निस्क्यो। ठुलो ऋषि शाह जस्तो मान्छे पनि एकदम हँ भनेर हिँड्नुभयो, सही हो भनेर हिँड्नुभयो, तारिफ गर्नुभयो, यस्तो न्यायाधीश हुनुपर्छ, न्याय भनेको यसरी पाइन्छ भन्नु, गजब कुरा छ। त्यसपछि 51 सालमा गिरिजाप्रसादले यो विघटन गर्नुभयो, संसद विघटन गर्नुभयो, बहुमतले के अरे होइन गर्नुभयो, त्यो विघटन गर्नुभयो, चुनाव भयो। त्यसपछि मनमोहनजी प्रधानमन्त्री हुनुभयो। मनमोहनजीले 7 महिनापछि विघटन गर्नुभयो, परिस्थिति त्यस्तै भयो, त्यसलाई बदर गरिदिनु भयो विश्वनाथजीले।
त्यसलाई बदर गरियो, एउटा सदर एउटा बदर।
अब सुन्नुहोस् किस्सा, कालो झन्डा निकालेर तिनी मान्छे जो काँधमा बोक्नुभयो नि, तिनै मान्छे के भन्नुभयो भने काङ्ग्रेसी भयो यो विश्वनाथ उपाध्याय भनेर गाली गरे। अब पहिला टनकपुरको कुरोमा काङ्ग्रेसीहरू उग्र रिसाए, उग्रै रिसाएका थिए। विश्वनाथ उपाध्याय भनेको मान्छे यो देशलाई यसरी भर्खरै आएको प्रजातन्त्र मास्न गयो, मास्न थाल्यो भने एकातिर त्यता गयो, विश्वनाथको विरुद्ध भयो। त्यो बेलामा यो एकजना हाम्रो दाइले हरिहर बिरही नाम सुन्नुभएको होला, विमर्श चलाउनुहुन्थ्यो, उहाँले चाहिँ ठ्याक्कसँगले न्यायाधीशको उसमा टाउको राख्नुभएको छ क्या, विश्वनाथजीको टाउको र बाँदरको फोटो बनाएर टिप्न लागेको बनाएर रुखमा राखिदिन्छ। मुद्दै पऱ्यो, 7 दिन जेल जानुभयो कति। मतलब के कुरा हो भने यो विचित्र हुन्छ भने अब अहिले पनि ठ्याक्कै त्यस्तै छ।
होइन, मैले तपाईँलाई सिधा सिधी सोधेको के भनिदिनु पऱ्यो भने देउबाजीले सरकार मिलाउनु भयो, अदालत मिलाउनु भयो, अब पार्टी मिलाउन बाँकी छ भन्दैछन् कि?
त्यही त नाइ बडा राम्रो कुरो। म त यो कुरा हो भने जतिखेर पनि म त नेपाली काङ्ग्रेस मिलोस् भन्ने, कुनै पनि पार्टी फुट्नु हुँदैन, नम्बर 1 मेरो सिद्धान्त अनुसार। यो बहुदलीय व्यवस्थामा
तर उहाँलाई त्यसरी फनफन्दी खोज्ने सरकार अहिले उहाँ आउने अवस्था कसरी बन्यो भन्ने त अड्कल काट्न।
बनायो होला नि। अब दुई तिनवटा कुरा, एउटा कुरा त शेरबहादुर देउवा भनेको कुनै कच्चा खेलाडी त होइन, पहिलो कुरा त। जाँदा कसरी गए, घटनाहरू के के भए, यो बिचमा केही परिस्थितिहरू त निर्माण भयो होला। अथवा अर्को कुरा पनि त हुनसक्छ नि, सरकार जब आफूले ल्याउन सकेन, फरक ढङ्गले काठमाडौँ आइसकेपछि अनि विचार गर्नु होला भनेर पर्खिया पनि हुनसक्छ।
ए,
तपाईँले पनि सोधेको छैन, मैले पनि सोधेको छैन, छ मैले पनि गृहमन्त्रीसँग सोधेको छैन, पुलिससँग सोधेको छैन, तपाईँले पनि सोध्नु भएको छैन।
त्यसैको आक्रोश हो, ज्ञानेन्द्र नसकेको मलाई कसले सक्छ भन्नुभएको उहाँ
त्यस कारणले हिजो शेरबहादुर देउवाले जुन एकदम राम्रो वक्तव्य जारी गर्नुभयो, हिजो पोलिटिकल थियो उहाँको, म त पनि त्यो वक्तव्य सुनिरहेँ, दङ्ग परेँ।
बोलिसक्दा चिप्लियो हो।
पछि उहाँले त्यहाँ सुनदेवी गएर जुन कुरा बोल्नुभयो, उहाँले यी एकदम कड्केर मलाई ज्ञानेन्द्रले त नसक्यो, यहाँ कसले सक्छ भन्नुभयो नि। अब सायद त्यस्तै केही सङ्केत पाएर उहाँले बोले पनि हुनसक्छ, त्यसो हुनसक्छ नि। त्यस कारणले के हो भने आफूले गर्न सरकार, तर सरकार लाचार हो भन्ने कुरा चाहिँ किन देखिन्छ त्यसबाट भने आफै आइसकेपछि मात्रै त्यत्रो प्रयत्न गर्यो सम्भव भएन, आफै आइसकेपछि घरमा आएर अनि पक्रेर राख्नु भनेको त अर्थहीन कुरा हो नि। उहाँहरूले त आत्मसमर्पण गरे होइन, अब ल म समात्छु तँलाई भनेर। मतलब त्यो कुराहरू मेरो बुझाइ फेरि त्यसको आधार हुनु पर्यो नि, कानुनी आधारहरू हुनु पर्यो, सजिलो छैन नि। हिजो अस्ति कतिजनालाई पक्रिएछ, कतिजनालाई गिरफ्तार गरेछ भन्नुहोस् न। ओली पहिलो दोस्रो दिन ओली, विष्णु पौडेल, रमेश लेखक
होइन, पक्राउको सम्भवतः अहिले देखेको अन्तिम श्रृङ्खला, तर त्यो अन्तिम नहुने किशोर श्रेष्ठसँग पुगेको छ।
पुगेको छ।
ल म त्यता चर्चा गर्दिनँ, म चर्चा चाहिँ यहीँ गर्छु। काङ्ग्रेस आधिकारिकताको कुरा पुसको 27 भन्दा अगाडिको मुभमा, मोमेन्टममा पुग्यो नेपाली काङ्ग्रेस। त्यसकारण उहाँहरूले सभापति लेख्न थाल्नुभयो। सामान्यतः तपाईँलाई लागेको अड्कल हो तपाईँको पनि होइन यो, कि तपाईँले आधिकारिकता बुझेर भन्दै हुँदै हो उहाँहरूसँग,
त्यति हो। होइन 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 होइन, अनुमान हो मेरो। म टेलिफोनमा धेरैसँग मेरो कुरा हुन्छ, शङ्का भएन त्यसमा त, म कुरा गरिरहन्छु।
कि उहाँहरूले हामीले त्यस कारण लेखे भन्दै हुन्छ?
अब होइन, उहाँहरूले त्यो भन्नै पर्दैन भने, उहाँहरूले नभनी पनि यति कुरो जसले पनि बुझ्छ, तपाईँले पनि बुझ्नु भएको छ, मैले पनि बुझेको छु। यदि आधिकारिक कुरा नगरेको भए, त्यो आधिकारिकताको प्रश्न नउठेको भए, जस्तो रिभ्यू नगरेको भए, उहाँले सभापति लेख्ने सम्भावना थिएन मेरो बुझाइमा। कसैले पनि लेख्दैन थियो, त्यसलाई मान्छेले अझ बढी कठोर आलोचना गर्थे। तर अहिले उहाँहरूले त्यही तर्क गर्नुहुन्छ, त्यही बिन्दुमा छौँ हामी भनेर तर्क गर्नुहुन्छ, किनभने अदालतले त्यही बिन्दुमा पुर्याएर छोडिदिएको छ।
अनि त्यसो भए त अहिलेको सानेपावाला पक्षले गरेका निर्णयहरू महाधिवेशनको तयारी अवैध भन्नु पर्यो नि त। अब
होइन, त्यो चाहिँ यस्तो हुन्छ। फेरि यो अदालती प्रक्रिया के भने पुराना कुराहरू होइन पुराना कुराहरू चाहिँ जो निर्णय भइसकेका हुन्छन् त्यस्ता निर्णय भइसकेका कुराहरूलाई चाहिँ फेरि उल्टाउने कमै सम्भावना हुन्छ, धेरै ठुलो कुरो मात्रै हो।
दुईटा काङ्ग्रेस रहेछ अहिले।
अन्यथा अवस्थामा चुनाव भइसकेका छ, टिकट बाँडिसकेका छ, चाहिँ संसदमा मान्छे पुगिसकेका छ, जम्मै उल्टाउन कहाँबाट सक्छ? सक्दैन। खालि त्यो विवादमा कुन चाहिँ सही हो वा होइन, त्यो बेलाको उनीहरूको दाबी ठिक हो कि होइन भनेर एउटा त्यहीलाई टुङ्ग्याइदिने त हो नि, सिधै गयो नि।
अब गर्न सक्ने भनेको त्यो बेलाको विशेष महाधिवेशन हुँदाको 54% हस्ताक्षरको भेरिफाई गराउने हो।
पहिलो मैले देखेको दुईवटा कुरा छ त्यसमा, दुईवटा कुरा चाहिँ गम्भीर छन्।
के छ
हामीले त भनेकै हो, मैले त उहिल्यै भनेको यो विधानसम्म छैन, यो गलत। तिनवटा कुरा भने मैले, त्यसमध्ये दुईवटा कानुनी कुरा भने मैले, एउटा राजनीतिक कुरा भने। राजनीतिक कुरा चाहिँ मैले के भने भने अहिले चुनावको मुखमा नेपाली काङ्ग्रेसलाई विभाजित गर्नुको मतलब, नेपाली कङ्ग्रेसलाई यो ढङ्गले लिएर जानु पर्यो, नेतृत्व परिवर्तन गर्नुको मतलब अरू कसैलाई बाटो छोडिदिनु हो। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली काङ्ग्रेसको विकल्प भएर आउँछ भनेर म यो भन्ने सायद यहीँ भनेको छु मैले। पहिलो कुरा त्यो छ। दोस्रो कुरा के हो, यो चाहिँ राजनीतिक कुरा भयो। कानुनी कुरो चाहिँ के हो भने 40%ले नेपाली कङ्ग्रेसको विधानअनुसार माग्न सक्छ, तर त्यो 40%ले विशेष महाधिवेशन माग्दाखेरि केन्द्रीय कार्य समितिले निर्णय गर्नुपर्छ। केन्द्रीय कार्य समितिको निर्णय हुन्छ त्यसमा। केन्द्रीय कार्य समितिले निर्णय नगरिकन एकजना पदाधिकारीले मात्रै गर्दैन, सभापतिसँग त्यो
त्यो त फेरि केन्द्रीय कार्यालयको व्याख्या र अपव्याख्या भएको छ नि।
होइन।
केन्द्रीय कार्यालय महामन्त्री अन्तर्गत रहने यो विधानको धारा 17 को व्याख्या अपव्याख्या।
नै अब यो चाहिँ अर्को यी सबै गफ त्यो केन्द्रीय कार्यालयले गर्ने काम हो कि केन्द्रीय समितिले गर्ने र केन्द्रीय कार्यालयले गर्ने काम फरक हुन्छ। केन्द्रीय कार्यालय भन्नु र केन्द्रीय समिति भन्नुमा फरक हुन्छ। यति कुरो त त्यहाँ बस्ने मान्छेहरूको दिमागमा होला, हो टुङ्ग्याउला।
त्यसो भए न्यायालयले टुङ्ग्याउला यो
त्यही हो मैले भनेको, एउटा कानुनी प्रश्न यो छ होइन।
एउटा त्यो, अर्को
दोस्रो के छ भनेदेखि जस्तो विधानले चाहिँ अनुसार 40% भयो, ल त्यहाँसम्म त ठिक छ, तर त्यो सुन्नु न, त्यसको हस्ताक्षर सही हो कि होइन भने टेस्ट गर्नुपर्छ पर्दैन?
त 54 नै पुग्यो उहाँहरूको,
त्यो हस्ताक्षर सही हुन् कि होइनन्? अब उहाँहरूले जति 54% भनेर निर्वाचन आयोगमा लगेर प्रस्तुत गर्नुभएको छ नि, त्यो अब त चेन्ज त हुन सक्दैन नि। त्यो दर्ता भएको चिठी त अब सेटिङबाट पनि चेन्ज हुँदैन होला। त्यो बेलामा अदालतमा पनि पेस गरे होला यतिजना हौँ हामी भनेर। अब हो त्यसलाई भेरिफाई गर्न भनेर अदालतले ल्याऊ यहाँ हाजिर गराऊ भन्नु भने के गर्ने? यो कानुनी कुरा हो नि।
भेरिफाई होला नि त्यो त, माग्यो भने भेरिफाई होला।
हो त्यति भन्दैछु त म। कानुन दुईटा कुरा कानुनी कुरा रहे, मैले त्यति मात्रै भने, अरू राजनीतिक शङ्कास्पद किन नहुने, हामी सबै धेरैलाई थाहा छ।
त्यहाँ शङ्कास्पद छ तपाईँलाई लागेको कुरा
अब कानुन त भन्न मिल्दैन।
भनेको तपाईँको विषयमा एक त कानुनी त्यो अदालतले व्याख्या गर्ला, अर्को हस्ताक्षरको तपाईँको कुरा छ, त्यसमा तपाईँ त्यो 54% पुग्दैन किर्दै भन्न खोज्दै हुन्छ
नै मैले शब्द के भने थाहा छ, कीर्ति भन्ने शब्द यति ठाडो नभन्नु।
होइन? मैले
पत्रकारिता गर्दाखेरि कसैलाई चोर भन्न पाइँदैन, थाहा छ?
अनि के हो त त्यो नक्कली छ, त्यो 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 नक्कली छ अथवा त्यो पुष्टि हुँदैन भन्ने तर्क रह्यो तपाईँको।
चोरीको इन्भाइरोमेन्ट बताउनु पर्छ। पुष्टि नहुन सक्छ, म भनिराखेको छु। 54% सही हुन् भनेर प्रमाणित गर्नु भयो भने त सिद्धि गयो नि कुरो
पुगेन भने त किर्दै भन्ने अर्थ हो।
हो। यस, त्यो चाहिँ उहाँहरूले सिद्ध गर्ने कुरा हो नि। जसले दाबी गरेको छ हामीसँग 54% छ भनेर उहाँहरूले प्रमाणित गर्ने कुरा हो। त्यो चाहिँ
तपाईँलाई यो लाग्दैछ त्यो 54% पुग्दैन,
पुग्दै होइन, सही हस्ताक्षर हो भने पुग्दैन। किन भन्नुहुन्छ भने ल के कुरा भने हामीले चिने धेरैजना यस्तो मान्छेहरू छन् जसले गएर हस्ताक्षर ठोकेर हिँडेका छन्।
त्यतिसम्म थाहा छ तपाईँलाई। अनि यसको अर्थ त त्यो निर्णय उल्टिने भयो।
अब त्यहाँनिर होइन,
यसको अर्थ निर्णय उल्ट्यो त
ए बाबा, मैले भनेर उल्ट्यो भनेर हुन्छ र भने त्यो त त्यसलाई ल ठिकै छ जेसुकै होस् उल्टाइदिनँ भनेर अदालतले भनिदियो भने त के गर्नुहुन्छ? त्यसलाई आँखा चिप्ल्यो भने के गर्नुहुन्छ?
होइन। अहिले निशा दिनुपर्ने कारणमै प्राकृतिक न्यायको सिद्धान्त अनुसार सुनवाईको मौका पनि नदिई भएको निर्णय भनेर उल्लेख गरेको कारणले त त्यो त गर्नु पर्यो।
नदिकन एकदमै यो त्यही त मैले भन्दैछु, यो त सबै तलदेखि माथिसम्म जान्छ नि त। तपाईँले रिभ्यू गर्ने भनेको कुरा त फेदादेखि जान्छ। त्यस कारणले मलाई शङ्का के हो भने अहिले शेरबहादुरजीले सभापति लेखेर आफूलाई आफ्नो पक्षलाई बलियो प्रमाणित गर्नको निम्ति सभापति लेख्नु भएको छ उहाँले। त्यो जुन सभापति लेखिया छ नि त्यो पनि एउटा प्रमाण हो, किनभने हामीले त्यही बेलामा छौँ है, हामी त्यही बिन्दुमा छौँ जहाँ अदालतले आदेश गर्यो त्यही ठाउँमा हामी छौँ, अर्थात् अदालतले जे भन्यो त्यसलाई हामी सम्मान गरिरहेका छौँ भनेर पुष्टि गर्दै हुनुहुन्छ उहाँहरू। किनभने सभापति लेखिने बित्तिकै त अदालतले त्यही बिन्दुमा रिभ्यू गर भनेको हुनाले त्यही बिन्दुमा छौँ हामी भनेर देखाइदिनु भयो हिजो उहाँले। त्यसमा त के कुरै भएन नि भने।
त्यसमा यो चुन्देवीवालाले गरेको राष्ट्रिय भेलामा अहिलेको भनेको विशेषवाला आधिकारिक जो छ संस्थापन भनौँ न अहिलेको, त्यो सहभागी हुनु पर्यो नि त। त्यसमा यो पक्षले त आह्वान गरेको यो
मैले त के भनेको थिएँ, मैले त भनेको थिएँ एउटा मालाले काङ्ग्रेसको विवाद टुङ्गिन्छ भनेको थिएँ। मैले धेरैवटा उदाहरण दिएको थिएँ, मैले बीपी कोइराला र गणेश मान्जीको उदाहरण दिएको थिएँ। मैले त्यो बेलामा विवाद कसरी टुङ्गिएको थियो भनेर 16 सालको कुरा, हामी त त्यो घटना पढेका छौँ नि, सुनिएका छौँ त्यो बेलामा। त्यसपछि गएर पछिल्लो चरणमा चाहिँ किसुनजी र गिरिजाप्रसाद कोइरालाको विवाद कसरी टुङ्गिएको थियो, के बिन्दुमा टुङ्गिएको थियो, हामीले त्यो पनि भनेका थियौँ। त्यसपछिका एकचोटि 59 सालमा दुर्घटना भयो काङ्ग्रेस, तर पछि गिरिजाप्रसादले 63-64 सालमा फेरि काङ्ग्रेसलाई कसरी एक ठाउँमा ल्याउनु भयो त्यो उदाहरण हामीले सबै ल्याएका थियौँ। र सबै ठाउँमा जिम्मेदार को हुन्छ भने सभापति हुन्छ। नेपाली काङ्ग्रेसमा जिम्मेदार सभापति हुन्छ। त्यो सभापति निर्णायक भयो भने कुनै विवाद हुँदैन कङ्ग्रेसमा, कुनै पनि विवाद हुँदैन निर्णायक हुन सक्यो भनेदेखि। अब निर्णायक छैन भने विवाद लम्बिँदै जान्छ। अरूले गाइड गरिराखेका छन्, अरूले भनेको सुनिरहनु भएको छ भने नेपाली काङ्ग्रेस अहिलेको सभापति मेरो चाहिँ भाषामा अब पुस 27 अगाडि भनेर उहाँहरू भनिरहनु भएको छ। अब विशेष महाधिवेशनबाट आएको सभापतिको नाताले मैले त विशेष महाधिवेशन त वैध नै हो नि, त्यसमा त विवाद भएन, तर त्यो गलत समय थियो म भनिराखेको छु। त्यो यी दुई तिनवटा प्रश्नहरू छन्, कानुनी प्रश्न, त्यो त हिजो अस्ति पनि हामी भनिरह्यौँ। तर सभापति त सभापति हो नि त, उहाँले चाहनुभयो भने अहिले पनि नेपाली काङ्ग्रेसमा कुनै समस्या हुँदैन। मैले हिजो एउटा कुरा चस्स सुने, हो कि होइन भूपाल भाइ, तपाईँहरूले कन्फर्म गर्नुहोला। हिजो त्यहाँ मिटिङ बस्दाखेरि शेरबहादुर देउवा आउनुभएकोमा एकदम नै खुसी व्यक्त गरेको, खुसी व्यक्त गरेर स्वास्थ्य लाभको कामना गर्नुभएको छ।
उहाँ त निर्णय नै लेख्नु भएको छ त, माइनिटिङ गर्नुभएको छ, स्वागत गर्नुभएको छ,
त्यो एकदम राम्रो कुरा हो, त्यो अत्यन्त पोजिटिभ कुरा हो। तर उहाँहरूका दुई तिनजना मान्छे छन् जस्तो शेरबहादुरसँग नजिक छन्, उत्तेजक भाषण गर्छन् नि, त्यहाँ पनि त्यस्तै छन्। त्यो भनेपछि यो कस्तो भनेदेखि होइन, त्यो त जहाँ पनि हुने कुरा भइहाल्यो नि, त्यो एग्रेसिभनेस त जता पनि हुन्छ हेर्नुहोस्।
अतिवादीहरू छन् त्यहाँभित्र दुईतिर
तर मिलाउने कुरा हुँदैन। त्यसले मिलाउने चाहिँ कसले गर्न सक्छ भने सभापति गगन थापा कि शेरबहादुर देउवा दुईजना मिल्यो भने काङ्ग्रेस मिल्छ, केही गर्नै पर्दैन नि। दुईजनाको बिचमा अन्डरस्ट्यान्डिङ हुनु भने काङ्ग्रेस मिल्छ। हो, अब एउटा कुरा चाहिँ हुन्छ है, यी दुईजना कुरासँग हामी सहमत छैनौँ, यो भएन, हामीलाई चित्त बुझेन भन्नेहरूले दुईवटा कुरा गर्न सक्छन्। त्यसपछि नयाँ काङ्ग्रेस खोल्न सक्छन् या नयाँ पार्टी खोल्न सक्छन्, पार्टी छोडेर अन्त जान सक्छन्, या हामी जस्तै यी प्रोफेसनल हुन्छन्। म पनि 50 वर्ष काम गरेको मान्छे हो नि यार, तर म काङ्ग्रेसको सदस्य छैन।
भनेको दुईतिरकै उग्रवादीलाई साइड लगाएर दुईजना बस, तपाईँको सुझाव।
होइन, मैले त्यो भन्न, उहाँहरूलाई पनि सहमतिमा पो ल्याउनुपर्छ त।
ए
राजनीति गर्ने मान्छेले कहिल्यै पनि के भन्दैन भने नि, आफ्नो एकजना मान्छे पनि पन्छेर जाओस् कहिल्यै भन्दैन, उसलाई सकेसम्म अन्तिमसम्म सहमतिमा ल्याउँछ। अहिले सबभन्दा देखिएको के छ, मैले यो विशेष महाधिवेशन पक्षका मान्छेहरूको हेर्छु, म मरिमरि हाँस्छु, म बोलिरहन्छु नि त, टेलिभिजनमा पनि बोल्छु, अखबारमा पनि लेखिरहन्छु, म आफ्नो मा पनि म यसो गफ हानिराखेको हुन्छु।
तर
आगो बालेर मानौ नेपाली कङ्ग्रेस सिँगै बोकेको जस्तो गरेर टिप्पणीहरू आउँछन्, म हेर्छु कि त्यहाँनिर जसले नेपाली कङ्ग्रेसको न भन्ने चिज पनि थाहा पाएको छैन, नेपाली काङ्ग्रेसको इतिहाससँग जोडिया पनि छैन, नेपाली काङ्ग्रेसका केही चाहिँ मन्त्री केही सांसदहरूसँग टाँसिया छ, त्यस्ता मान्छेहरू सबभन्दा बढी एग्रेसिभ छन् गगनजीसँग हुनेहरू। अनि कस्तो हुन्छ भने, अनि यता शेरबहादुर देउवासँगको जोडिएको मान्छेहरू उग्रताको कुरा गर्दाखेरि मैले भनेको गगनजीका मान्छेहरू सबै के भन्छन्, यी झोले खाएर बसेका, अगाएका, बुढा भन्छन्, हो कि होइन? सबभन्दा अपमानित भाषाहरू के के छन् सबै प्रयोग गर्छन्। मसँग त त्यस्तो शब्द, त्यो मेकामेलियन वर्ड्स भनेर हामी पोलिटिकल साइन्समा पढ्थ्यौँ, त्यस्तै खालका शब्दहरू प्रयोग गर्नुहुन्छ। तर उहाँहरू आफ्नापट्टि फर्केर हेर्नुहुन्न। उहाँहरूकोमा 55 वर्षदेखि निरन्तर राजनीति गरेका मान्छेहरू उहाँसँगै हुनुहुन्छ, केन्द्रीय नेतृत्वमै हुनुहुन्छ। 55 वर्षदेखि राजनीति गरिरहेका मान्छे, 80 वर्ष पुगिरहेका मान्छेहरू उहाँहरूसँगै हुनुहुन्छ। अनि हिजो शेरबहादुर देउवालाई अगाडि सारेर सबभन्दा सांसद हुने, मन्त्री हुने, नेता हुने, केन्द्रीय सदस्य हुने मान्छेहरूको ठुलो पङ्क्ति अहिले गगनजीसँगै छ। अब त्यहाँ गयो भने चाहिँ त्यो चाहिँ दुधको पोखरीमा नुहा जस्तो हुने। अनि शेरबहादुरसँग बस्यो भने चाहिँ जोसुकै, अहिले शेरबहादुरसँग मैले हिजो देखेँ नि 22-25 वर्षका तन्नेरीहरू पनि थिए, तिनले काङ्ग्रेसलाई के चुसिया छन् र के खाएका छन् तिनीहरूले? तिनीहरूलाई पनि उहाँहरू एकै ठाउँमा लगेर राख्नुहुन्छ। किन राख्नुहुन्छ भन्दाखेरि उहाँहरू अपोजिसन खडा गर्नुहुन्छ र हटिहाल हिँडिहाल भन्ने एउटा सोच छ। तर मेरो बुझाइमा यो विवाद लम्ब्याउने कुरा मात्रै हुन्छ। अहिलेको बेलामा नेपाली कङ्ग्रेस एउटा कुरा एकदम नै नेपाली जनताले स्वीकार गर्नुपर्ने कुरा के हो भने जहिले जहिले काङ्ग्रेस कमजोर भयो नि तहिले तहिले नेपालमा निरङ्कुशता पैदा भएको छ। पल्टाएर हेरे हुन्छ होइन, अचम्म छ भने काङ्ग्रेस कमजोर भएको इतिहास हेर्नु त तपाईँ 7 सालदेखि यताको घटनालाई मूल्याङ्कन गर्ने हो भने त्यो हामी धेरै याद गर्दैनौँ।
संयोग त्यस्तै छ, त्यही त संयोग त्यस्तै छन्। अपवाद चाहिँ एउटा छ, काङ्ग्रेस बलियो हुँदा हुँदै पनि बिग्रिएको चाहिँ 82 को भदौ 23 र 24 छ। ल, मैले त्यो छोडेर अहिले तपाईँले भन्नुभयो सभापति केही योगदान बढिरहन्छ काङ्ग्रेस मिलाउन, तपाईँले मानेको नि सभापति गगन थापै अहिले होइन त?
होइन, मैले भने अब त पुस 27 अगाडि शेरबहादुरजी उहाँ त आइसक्नुभयो, पुस 27 पछि गगनजी अहिले छ।
नै अब अहिले तपाईँले देखेको अहिले को त काङ्ग्रेस सभापति
अब अहिलेको बेलामा अब यस्तो हो, महाधिवेशनको हिसाबले अब जे भए पनि केही साथीहरूको त समर्थन छ नि त, त्यस कारणले गगनजी जिम्मेदार हुनु पर्यो, अफिस उहाँसँग छ अहिले, त्यस कारणले उहाँ जिम्मेदार हुनु पर्यो।
हो?
अब पुस 27 पहिलाको लिगेसी शेरबहादुरसँग छ, उहाँ जिम्मेदार हुनु पर्यो। अहिले एक प्रकारले भन्यो भने नेपाली काङ्ग्रेसमा द्वैत शासन सुरु भएको छ। द्वैत शासन पहिला पहिला सिंहदरबार र नारायणटी राजदरबारको कुरा चल्थ्यो नि, ठ्याक्कै अहिले द्वैत शासन सुरु भएको छ। दुईवटा सभापति द्वैत शासन भयो। अब एउटाले अर्कोलाई अमान्य होला, तर म चाहिँ के भन्छु भने यो अमान्य भनेर लडाइँ गर्नुभन्दा बुद्धिको काम के हुन्छ भने
यहाँ बुद्धि पुर्याउनु पर्ने बढी कसले त?
दुइटैले हो नि, यसले उसले भनेको कुरा भने होइन।
बढी जिम्मेवार को?
अब यसमा यसो भन्न सकिँदैन, दुइटै नबसिकन हुँदै हुँदैन।
आजको यो सुकेधारा भेलामा गगनजीहरू जानुपर्छ?
गएदेखि राम्रो, मैले त हिजै भन्दैछु त, त्यहाँ एयरपोर्टमा गएर शेरबहादुरजीलाई एउटा माला लिएर गएर म हो भने, पुरुषोत्तम दाहाल हो भने म दुईवटा काम गर्थेँ इतिहासमा, ल काङ्ग्रेसको बारेमा त्यो पनि त हुन्छ नि। त्यो पुसमा आयोजना गरेको भ्रिकुटी भेला थियो नि, भ्रिकुटी मण्डप भेला, त्यहाँ गएर म यदि शेरबहादुर देउवा भएको भए है म त्यहाँ गएर सम्बोधन गर्थेँ आफ्ना साथीहरूलाई।
ओके, त्यो पनि
म अत्यन्त राम्रो शब्दावली प्रयोग गर्थेँ। म अहिले पनि कोही चाहन्छ भने म मजासँग यति साहित्यिक, यति मार्मिक र यति राजनीतिक भाषा बनाइदिन्छु, म अहिले पनि बनाइदिन सक्छु। त्यसको थेम चाहिँ म अहिले पनि भन्न सक्छु। हेर्नु साथीहरू, म मर्दा मर्दै बाँचेको मान्छे र म कसरी बाँचेँ भन्दा तपाईँहरूको आशीर्वादले, तपाईँहरूको स्नेहले बाँचेर आज यो ठाउँमा तपाईँहरूको अगाडि उभिएको छु। तपाईँहरूले भेला बोलाउनु भएको छ, म शुभकामना दिन्छु। यसले अहिले नेतृत्वको विवाद गर्यो भनेदेखि चुनाव आइरहेछ, हामी हार्छौँ। अहिले अरू नीतिगत रूपमा कसरी चुनाव जित्ने भन्ने रणनीति बनाउनलाई मेरो पूर्ण समर्थन हुन्छ भने यसो गरे भए नि ज्यान गए अर्को नेतृत्व आउँदैन थियो, त्यहाँ आउँदैन थियो। शेरबहादुरजीका मान्छेहरूले किन त्यो मूर्खता गरे म अहिले पनि भन्न सक्छु। एउटा त्यो अहिले म हिजो जस्तो हिजो शेरबहादुरजी आउँदै हुनुहुन्थ्यो, सम्पर्क गरेर अब त्यहाँको संयोजक त डाक्टर शशाङ्क, उहाँले त पार्टी एक बनाउनुपर्छ भनिरहनु भएको छ, कुनै हालतमा पार्टीलाई एकताबद्ध बनाएर लिएर जाने भनिरहनु भएको छ।
ओके, अब अहिले गगन थापा भएको भए
अरूसँग सम्पर्क नगरे पनि डाक्टर शशाङ्कसँग या पूर्णजीसँग उहाँहरूको दुश्मनी त छैन नि, सबैसँग मित्रता छ। फोन गरेर चट्ट हामी आउँदैछौँ भनेर पदाधिकारी जति चट्ट माला लिएर गएको भए त्यहाँ अग्रपङ्क्तिमा दाइ स्वागत छ एकदम, दाजु आउनुभयो हाम्रो अभिभावक भने भए नि हिजै यिनीहरूको सबै सकिन्थ्यो। मैले अस्तिको दिन त्यही भनेको थिएँ, तपाईँ उदात्त मनले, उदारताका साथ, साहसका साथ पनि भनेको छु मैले, किनभने त्यति गर्नलाई साहस पनि चाहिन्छ। मरिमरि आफैले घचेर निकालेको छ, फेरि गएर दाजु नमस्ते गाह्रो हुन्छ नि त होइन। त्यस कारणले साहसका साथ भन्ने शब्द प्रयोग गरेको छु मैले, र उदारताका साथ तपाईँ जानु, सभापति जानुपर्छ। एउटा माला यदि हिजो त्यो चाहिँ त्यहाँ बसेर माइन्युट गर्नुको सट्टा एयरपोर्ट गरेर एउटा माला शेरबहादुरको घाँटीमा लगाइदिएको भए नि या एउटा फुलको थुङ्गा गुच्छै दिएको भए, माला भन्ने प्रतीकात्मक मात्रै हो, फुलको गुच्छै दिएको दाजु हामी स्वागत गर्छौँ, तपाईँ स्वस्थ भएर आउनुभयो, खुसी लाग्यो, अभिभावक आउनुभयो, अब पार्टीलाई राम्रो गरी चलाउनुपर्छ भनेर भनिया भए नि हिजै माहौल अर्कै हुन्थ्यो। तर अब हाम्रोमा दुर्भाग्य कस्तो हुन्छ नि, यो हामी त्यति उदार हुनै सक्दैनौँ।
अब काङ्ग्रेसमा भर चाहिँ फेरि अड्डा अदालत के रह्यो, बडो दुःखद विषय होइन।
अब अहिलेको अवस्थामा त होइन, यो चाहिँ राजनीतिक नभएर न्यायिक प्रक्रियाबाट टुङ्गिने स्थिति भयो, यो चाहिँ सही हो।
ओके, अब मानौ पुस 27 अगाडिकै कार्य समितिलाई हुने त 2मा 1 पक्का छ नि त, कि आफैले गरेको वैशाख 2 कै फैसलालाई उसले सदर गरिदिन्छ कि त्यसलाई बदर गरिदिएर देउबाजी नै आधिकारिक हो भन्ने निर्णय गरिदिन्छ। यो 2मा 1 त पक्का छ, ढिलो चाँडो होइन, 2मा 1 त पक्का छ नि।
त्यो त अनुसन्धान पछिको कुरा भयो, अहिले नै हुँदैन, अहिले हुँदैन
मानौ देउबाजीहरूको आधिकारिकता आयो, यो अहिलेको विशेषबाट आएको पक्ष चाहिँ बस्ला फेरि?
होइन। अब हामी के अनुमान नगरौँ भने दुईटा जे पनि हुनसक्छ, तर अहिले उहाँहरूले दुईटाले पहिला के गर्नु पर्यो भने न्यायिक निर्णय खोज्नुभन्दा, न्यायिक समाधान खोज्नुभन्दा राजनीतिक समाधान खोज्नु राम्रो। उहाँहरू दुवै पक्ष बसेर न्यायालयको भर्डिक्ट आउनुभन्दा पहिला
अनि त्यो त उहाँहरूले नमिल्दो प्रस्ताव राखिसक्नुभयो नि त, समय कहाँ पुगेको छ, देउबाजीकै नेतृत्वमा 15औं महाधिवेशन भन्ने प्रस्ताव छ उहाँहरूको।
होइन संयुक्त गरे भइहाल्यो नि। कहिलेकाहीँ के हुन्छ भने अध्यक्ष मण्डलभित्र दुईटा अध्यक्ष हुन्छन् के, ठुलो कुरो होइन।
ए
मिला कुनै कानुनले, काङ्ग्रेसको विधानले कहीँ छेक्दैन। काङ्ग्रेसको विधान यति लचिलो छ, तपाईँले मैले पनि पढ्छु, अब काङ्ग्रेसका विधान पहिल्यैदेखि पढ्दै हामी राजनीतिशास्त्रमा पढ्दै आएको मान्छे, यसै पनि काङ्ग्रेस के हो बुझ्दै आउनुपर्छ। त्यो बेलामा तपाईँको कतिवटा त्यहाँ चाहिँ महाधिवेशनले पारित गरेका, पास गरेका, अनुमोदन गरेका विधान, महासमितिले पास गरेको विधानको कतिवटा धाराहरू निलम्बन गरेका छ भने पछि कार्यान्वयन गर्ने भनेर, पछि निर्णय गर्ने भनेको छ, अहिलेलाई यो कार्यान्वयन नगर्ने भनेर खारेज गर्दै गएको छ।
हजुर
ए बाबा, त्यस कारणले त्यो सबभन्दा ठुलो कुरा के हो भने राजनीतिक इच्छा शक्ति हो। तपाईँले मिलाउने भन्नुभयो भनेदेखि यो मिलेर जान्छ, होइन?
हजुर।
तपाईँले विवादका मुद्दाहरू खोज्दै हिँड्नुभयो भने झगडा बढ्दै जान्छ, सहमतिका सूत्र खोज्दै जानुभयो भने मिल्दै जान्छ। अब कतापट्टि जाने भन्ने कुरा हो नि त,
अन्तिम प्रश्न, समय सकिएछ। यो पुस्तान्तरण भयो, लिगेसीहरूको अन्त्य भए लगायतका धेरै खालका व्याख्या थिए। तपाईँले मैसँगको चुनाव ताकाको अघिल्लो अन्तर्वार्तामा भन्नुभएको थियो, एउटा आरा काङ्ग्रेसको कुरा ल्याउनु भएको थियो, आर्जु राणा काङ्ग्रेस, त्यो लिगेसी अन्त्य भयो काङ्ग्रेसमा कि त्यो
छैन। त्यो त यस्तो हो, तपाईँले प्रवृत्ति परिवर्तन नभएसम्म लिगेसी उस्तै रहन्छ। अहिले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट आएका जतिसुकै गफ गरे पनि खोज्नु पर्यो, भविष्यमा कुनै अनुसन्धान गर्दै भन्नु पर्यो भने भनौँला, अहिले म मुख नखोलौँ। शेरबहादुर देउवाभन्दा कुनै पनि अवस्थामा शेरबहादुर देउवाले पार्टी चलाउँदा या आर्जुजीको ह्यान्ड माथि हुँदाखेरिको अवस्थाभन्दा कुनै पनि भिन्न छैन। मेरो एउटा मात्रै प्रश्न गर्छु म,
कुनै पनि भिन्न छैन? दाबी हो तपाईँको,
होइन कुनै पनि, ल तपाईँ कस्तो कुरो गरे?
दाबी के आरोप हो यो
होइन, मैले भनिरहेँ दाबी आरोप दुइटै होइन, मेरो कुरो म राखी छोडेको छु। यसलाई जे भने पनि जसलाई जे मन लाग्छ त्यही अर्थ लाग्यो भयो। मैले के भने भनेदेखि ल निर्वाचनमा फागुन 21 को निर्वाचनमा भएको खर्च हामीलाई थाहा छ, सभापतिजी मार्फत कतिजना उम्मेदवारले कति पैसा पाउनुभयो भनेर कमसेकम 15-20 जनाको त मलाई थाहा छ, 15-20 जनाको, अब धेरैको त मलाई थाहा छैन, 15-20 जनाको मलाई थाहा छ। त्यही काम शेरबहादुरले गर्दा चाहिँ आर्जु र शेरबहादुर फटा हुने, त्यही काम गगनजीले गर्दा चाहिँ उहाँ दुधले नुहाएको हुनसक्छ र सक्दैन। प्रवृत्तिको कुरा बाबु, यो स्रोत त्यो कसरी उहाँले दिनुभयो, कहाँबाट आयो, महाधिवेशन गर्दा कहाँबाट त्यो जम्मा भयो, ए बाबा पब्लिक एकाउन्टेबिलिटी हुनुपर्छ कि पर्दैन?
भने के त्यो पैसाको स्रोत खोज्या तपाईँले? चन्दादाता काङ्ग्रेसभित्रको धनाढ्य र कोषाध्यक्षहरू खोज्नु भने त त्यही त छन् नि, तपाईँ किन अनि
होइन होइन, एकछिन, त्यसो हो भने के चेन्ज भयो? होइन होइन, नाइ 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 नाइ, सुन्नु न
यो ओपन सेक्रेट कुरालाई तपाईँ किन लुकाउन चाहनुहुन्छ? चाहे उमेश श्रेष्ठ कुरा गर्नुहोस्, चाहे विनोद चौधरीहरूको कुरा गर्नुहोस्, होइन मैले त तपाईँलाई यति भनेपछि किन तपाईँ लुकाउनुहुन्छ र कुरा?
यही त म भन्दैछु त। हिजो मैले कहाँ लुकाएँ? ल तपाईँ कस्तो कुरो गरे, हिजो शेरबहादुर देउवालाई चाहिँ उमेश श्रेष्ठजी र विनोदजीले सहयोग गर्दा चाहिँ खराब भयो, अहिले उहाँलाई गर्दा चाहिँ खुब राम्रो भयो त। त्यसो भए जवाब दिनु पऱ्यो नि त। तिनै मान्छे, त्यसैले म भनिरहेको छु प्रवृत्तिमा परिवर्तन नभएसम्म मान्छेको कोही आएर कोही मान्छे कुनै सिटमा बसेर केही हुनेवाला छैन।
अनुहार फेरिएको मात्रै
त्यस कारणले तपाईँले उत्तराधिकारित्व हस्तान्तरणको कुरा गर्दा, पुस्तान्तरणको गर्दा सबभन्दा पहिला प्रवृत्ति, सोच र व्यवहारमा परिवर्तन हुनुपर्छ। त्यो छैन।
लिगेसी उयो, लिगेसी उयो।
लिगेसी एउटै हो, यसमा कुनै विवाद, म जहिले पनि डिफेन्स गर्न सक्छु यो कुराको।
काङ्ग्रेस के हुने देख्दै हुन्छ? अन्तिम प्रश्न।
अनि म त सकेसम्म एक होस् भन्छु, यस्तै हुन्छ भनेर त म अहिले फोरकास्ट गर्दिनँ।
सम्भावित
सम्भावना अब दुइटै ठाउँमा उइनमा छ, उइन छ, अहिले नि भन्ने कुरा छैन।
होइन।
म त मिल्नुपर्छ भन्ने तर्क गर्ने मान्छे भएको हुनाले म यसै हुन्छ भनेर फ्याट अहिले नभनौँ, परिणाम अर्को पनि हुनसक्छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो अग्रज पत्रकार पुरुषोत्तम दाहाल। उहाँसँग हामीले काङ्ग्रेसभित्रको विवाद, शेरबहादुर देउवा नेपाल फर्किए पछाडिको यहाँको माहौल, यसले के सङ्केत गर्दैछ, यी लगायतका पाटा जोडेर हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।